नमस्ते and welcome back to रहस्य नेपाली हरर च्यानल, जहाँ म काल्पनिक र सत्य घटनामा आधारित भूतको कथाहरू सुनाउने गर्छु। तपाईले आफ्नो रियल लाइफ हरर इन्सिडेन्टहरू सेयर गर्न सक्नुहुनेछ तल दिएको जिमेल आइडी, फेसबुक पेज, इन्स्टाग्राम अथवा टिकटक आइडी मार्फत। यस्तै अन्य हरर स्टोरिजहरू सुन्नका लागि रहस्य नेपाली हररलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् अनि बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। मेरो नाम छिरिङ शेर्पा हो। म अहिले 30 वर्षको भए। मेरो घर धरान 16 सर्दु खोला नजिकै छ। मेरो परिवारमा त्यो बेला बा, आमा अनि दुईजना भाइ गरी हामी पाँचजना थियौँ। म चाहिँ जेठो, हाल परदेशदेखि यो घटना लेख्दैछु। म आज आफैसँग घटेको घटना सुनाउन गइरहेको छु। म त्यो बेला 7 कक्षामा पढ्थेँ। मलाई मसँगै पढ्ने सन्तोष नाम गरेको साथीले जहिले पनि स्कुलमा सर्दु खोला पारी जङ्गलमा हलेसी नामको चराको शिकार गरेको कुरा सुनाउँथ्यो। त्यसको मासु निकै स्वादिलो हुन्छ भन्ने गर्थ्यो। मलाई पनि निकै चासो लागेर मनमनै सोच्ने गर्थे, कस्तो चाहिँ हुने रहेछ यो हलेसी चरो, मैले कहिल्यै देखेको छैन। गुलेली लिएर स्कुल सकेर जानु पर्ला। एक दिनको कुरा हो, सधैँ झैँ म आफ्नो 4 बजेको स्कुल सकाएर घर आएँ। सन्तोषले भनेको कुरा मेरो दिमागमा घुमिरहेको थियो। म गुलेली लिएर सर्दु खोला पारीको जङ्गलमा हलेसी चरा भेटिन्छ कि भनेर निस्किएँ। बेलुकी पख हातमा गुलेली बोकेर हिँडेको म झमक्कै सास बढ्न लाग्यो, तर एउटै पनि हलेसी जस्तो चरो कहीँ भेटिएन। बरु जङ्गल छिचोल्दै हिँड्दा चिहान घारीतिर पो आइपुगेछु। एक्लै हिँडेको म कोही नभएकोले मनमा कता कता अनौठो महसुस हुन थाल्यो। नौलो कुरा केही थिएन। बेला बखत कसैको मलामी आउँदा म यहाँ आउने गर्थे, तर त्यो दिन त्यहाँ कसैको नयाँ चिहान भर्खरै मात्र बनेको रहेछ। कसको चिहान रहेछ? आज गाउँमा कसैले नि केही भनेको त सुनिएन। कस्तो अचम्म, हलेसी चरो पनि भेटिएन। यस्तै यस्तै मनमा सोच्दै घर फर्किन भनेर यसो के फर्केको मात्र थिएँ, एक्कासी मेरो अगाडि एकजना बुढी मान्छे उभिएको देखेँ। म त झसङ्गै भएँ। त्यो मान्छे मैले कहिले पनि हाम्रो गाउँतिर देखेको थिइनँ। को रहेछ यति बेला भन्दै सोच्दै आफ्नो बाटो लागे, तर फेरि एकपटक फर्केर हेर्नु पर्यो भनेर के यसो फर्किया मात्र थिएँ। म त न हात चलाउन सक्छु न त खुट्टा नै। बोल्न पनि आमा आमा भने जस्तो केही मात्र लाग्थ्यो। मलाई छेउमै सुतिरहेको मेरो भाइले दादा के भयो भनेर बोलाइरहेको रहेछ। उफ, मलाई त सपनामा ऐठन भएको रहेछ। मुटु एकदम तेज चलिरहेको थियो। आफैले एकछिन कस्तो अचम्म लागिरहेको थियो। मैले पनि केही होइन भाइ सुत भने अनि आफै पनि सुते। यस्तो मलाई दिनहुँ जस्तो भइरहेकोले मेरो बाबाले धेरै जस्तो फरक फरक धामी झाँक्री कहाँ लानुहुन्थ्यो। जोखना हेर्दा बगर बायुले गर्दा यस्तो भएको हो भन्ने गर्थे, तर के हो भन्ने थाहा नै थिएन। अर्को दिन स्कुल जाँदा बाटोमा सोच्दै थिएँ, यस्तो ऐठन त मलाई दुई चार दिन दुई चार दिनमा भइरहन्छ, किन होला? वास्तवमा मलाई यो ऐठन हो भन्ने कुरा थाहा नै थिएन। सायद सानी भएको भएर होला। घरमा सुनाउँदा पनि कसैले वास्ता नै गर्दैन थिए। दिन बित्दै गयो। म बसेको गाउँ त्यो बेला साह्रै पातलो गाउँ थियो। घर अगाडि खेत, घर पछाडि त्यही सर्दु खोला अनि खोला पारी जङ्गल। भन्ने गर्थे कि पहिले हामी बसेको घर नजिकै पनि जङ्गल नै थियो रे, सर्दु पारीको जङ्गल झैँ। तर पछि बस्ती बस्न थालेपछि जङ्गल फडानी गरेको रे। एक दिनको कुरा हो, त्यो बेला म कक्षा 9 मा पुगिसकेको थिएँ। हामी सबै परिवार बेलुकीको खाना खाइरहेका थियौँ। मैले आफ्नो खाना खाइसकेर उठेँ। यसो बाहिर निस्कनु पर्यो भन्ने निस्कँदा मेरो आफ्नै कान्छा भाइ आँगनमा रुँदै गरेको देखेँ। म त अचम्मै परेँ। भित्र सँगै खाना खाइरहेको भाइ कसरी मभन्दा अगाडि बाहिर, अनि किन रोइरहेछ? यस्तै अनगिन्ती कुरा सोच्दै पछाडि फर्केर के यसो मात्र हेरेका थिएँ, घरभित्र त पुरै अन्धकार छ। त्यही बेला मलाई हातमा कसैले समातेको महसुस भयो। अगाडि हेर्दा आफ्नै कान्छा भाइ। उफ, फेरि ऐठन पर्यो।
न त हात चलाउन सक्छु न त खुट्टा नै। बोलीमा आमा आमा भने जस्तो लाग्छ। तर बल गरेर यो पालि म आफै ऐठनदेखि बाहिर आएँ। समय हेरेको रातको 3-4 बजिरहेको थियो। मनमा चिसो पस्यो, किन मलाई जहिले नि यस्तो हुन्छ? अब एकपल्ट पिसाब फेरेर सुत्न पर्यो। उठ्न मात्र के लागेको थिएँ, बाआमाको कोठाबाट कोही उठेर हिँडेको जस्तो पाइलाको आवाज आयो। मैले सोचेँ आमा होलिन्, आमा गएर आएपछि म जानु पर्यो भनी कुरेर बसेँ। घरको ढोका खोलेर बाहिर निस्केको अनि टोयलेटतिर गएको आवाज सुने। तर धेरै बेर हुँदा नि फर्केर आएको आवाज भने सुनिएन। म त ल्या आमालाई केही त भएन भनेर बाहिर निस्के। आमाको कोठाको ढोका त बन्द थियो अनि मूल ढोका पनि। म त अकमक्क परे। टोयलेट घर पछाडि भएकोले मैले त्यो रात पिसाब बाटो नजिकै गरेर कोठामा फर्केर आएँ अनि खाटमा पल्टिएर सोच्न थालेँ, के भएको होला? मनमा सोच्दै मात्र के थिए, बाहिर कोही छोरी मान्छेको आवाजमा रुँदै गरेको आवाज सुन्यो। म त डरले हल्लिन सकिनँ। घरको आँगनमै लगातार कोही रुँदै गरेको सुनेपछि हिम्मत जुटाएर सानो प्वालबाट चिहाएर हेरेँ, तर बाहिर कोही देखिएन। तर रोइरहेको आवाज भने आइ नै रहेको थियो। कोही नदेखेपछि फेरि बिस्तारामै फर्केर सोच्दै थिएँ, यो त भूत हो कि चुडेल हो? केही समयपछि त्यो रुँदै गरेको आवाज बिस्तारै बिस्तारै सर्दु खोलातिरको बाटो हुँदै गयो। मनलाई केही शान्ति महसुस मात्र के भएको थियो, फेरि कोही दुई चारजना बोलेको मान्छेको आवाज आउन थाल्यो, त्यो पनि घरकै आँगनबाट। फेरि च्याएर हेरेँ तर कोही देखिएन, न त बोलेको नै बुझ्यो। मनमा डरले डेरा जमाइसकेको थियो। फेरि बिस्तारै डल्लो परेर सुते। बिहान आमालाई मैले बेलुकीको घटना सबै सुनाएँ, तर पत्याउनै भएन। तर बाबाले चाहिँ त्यही बेला चासो देखाएर भन्नुभयो कि केही दिन अगाडि राति 11 बजेको कुरा हो, पानी परिरहेको थियो। टोयलेट जानु पर्यो भनी बाहिर निस्कँदा घरकै आँगनमा कोही सेतो कपडा लगाएको छोरी मान्छे नहल्ली उभिएको देख्नु भएछ। बाबाले पनि आँखा झिमिक्कै नगरी हेरिरहनु भयो रे। त्यसपछि त्यो छोरी मान्छे आफै पर पर हुँदै तर अग्लो अग्लो हुँदै गएछ। त्यो दिन यस्तै गयो। अर्को रातको कुरा हो, सधैँ चाहिँ खाना खाएर हामी सुत्यौँ। म भाइकै छेउमा सुतेको थिएँ। एक्कासी मेरो आँखा खुल्यो। सोच्दै थिएँ कि अब फेरि तर्सायो भने। त्यही बेला घरको टिनको छानोमा केही काठ खसेको जस्तो आवाज आयो। म त डरले सिरिङ्गै भएँ। ए, यो त टोटलाको हाँगा होला। घरकै छेउमा टोटलाको रुख भएकोले बेला बेला हाँगा खसी नै रहन्थ्यो। तर फेरि केही समयमै अर्को आवाज आयो, यो पालि ढुङ्गाको। एउटा ढुङ्गा कसैले छानोमा हानेको जस्तो। मनमा केही चिसो महसुस हुन थाल्यो। फेरि केही सोच्नु नपाउँदै अर्को आवाज आयो, ढुङ्गा र माटोको आवाज। म डरले बोल्न र हल्लिन सकिनँ। मैले सोचेँ, पक्का यो त तर्साकै हो। फेरि अर्को आवाज मेरो सिरानी नजिकै टाउकोकै छेउमा आयो। स्टिलको थाल भुइँमा खसेर फिरिरी घुमेर रुकेको आवाज। बिरालोले झारेको होला, तर होइन, हाम्रो किचन त विपरीत कोठामा छ, यो कसरी हुन सक्छ? यत्तिकै फेरि अर्को आवाज आयो, तर यो पालि कोही छोरी मान्छेको आवाज थियो। आज पनि स्पष्ट याद छ मलाई त्यो आवाज बा आमाको कोठाबाट आइरहेको थियो। भन्दै थियो, दाजु, ए दाजु, मेरो त्यो झोला दिनुहोस् न। फेरि उत्तर आयो, तर त्यो आवाज मेरो आमाको थियो। लानु न बहिनी, त्यही छ त। म त अकनबक्क भएँ। केही बोलिनँ, केही हलचल केही गर्नै सकिनँ। पुरै सुनसान भयो। त्यो बेला सोच्दा सोच्दै निदाएँ। भोलिपल्ट बिहान उठ्दा मेरो माइला भाइलाई हनहनी ज्वरो आएको रहेछ।
त्यही बेला मैले सबै घटना आमा बालाई सुनाएँ। तर योपालि आमाले भने खै के सोच्नुभयो थाहा नै छैन, केही पनि भन्नु भएन। आमाले भाइलाई अस्पताल लानुभयो। भोलिपल्ट बिहान उठेपछि फेरि माइला भाइलाई त्यस्तै हनहनी ज्वरो आइरहेको रहेछ। दिउँसो भएपछि निको हुने, रात परेपछि फेरि सुरु हुने। अस्पतालको दबाईले भाइको ज्वरो निको नभएपछि अब चाहिँ अति भयो भनेर आमाले भाइलाई धामी कहाँ लिएर जाने निर्णय गर्नुभयो। मैले पनि भने, म पनि जान्छु आमा। धामीले भाइको हात समाएर भन्न थाल्नुभयो, तपाईँको घरमा चाल गर्न थालेको रहेछ। आमा त केही बोल्नु नै भएन। मैले पनि त्यही बेला भने, मलाई प्राय धेरै जस्तो रात नराम्रो सपना आउँछ, ऐठन मात्र पर्छ, के होला, राम्रोसँग हेरिदिनुहोस् न। धामीले जोखना हेरेपछि भन्नुभयो कि यो बगर बायु हो, यसको लागि घरमा अलि ठुलै पूजा गर्नुपर्छ, चिन्ता बस्नुपर्छ। हामीले पनि हुन्छ भन्यौँ। कहिले बस्ने भनेर मिति पनि निकालेर घर फर्कियौँ। पूजा राख्ने मिति नै आयो। धामी पनि घर आउनुभयो। हामी बसेको घर धेरै पहिला जङ्गल थियो रे। त्यो जङ्गलमा प्राय वस्तुभाउ चराउन मान्छेहरू आउने गर्थे रे। एक दिनको कुरा हो, 4-5 जना भर्खरकी केटीहरू वस्तुभाउ चराउन आएका थिए रे। त्यही बेला ठुलो मुसलधारे पानी परेछ। तिनीहरू पानीबाट बच्न ओत लागेर एउटा रुखको फेदमा बसिरहेका थिए। त्यही बेला कतैबाट बाघको जस्तो ठुलो गर्जेको आवाज सुनियो। त्यो आवाज सुनेपछि सबै केटीहरू भाग्न थाले, तर एउटी केटी भने भाग्न सफल भइन र बाघले त्यो केटीलाई त्यही मारेछ। बाघले मारेकोले दुःख दिन्छ भने त्यसलाई नै बगर बायु भन्दो रहेछ। जहाँ त्यो केटीको मृत्यु भयो त्यहीँनिर यो घर बनेको रहेछ। त्यो केटीको आफन्तले उसको काजक्रिया पनि राम्रोसँग नगरेकोले गर्दा यसरी दुःख दिएको भनेर भन्नुभयो। यदि सबै विधि पुर्याएर हामीले नै उसको काजक्रिया गर्यौँ भने दुःख दिँदैन भन्नुभएपछि हामीले नै धामीले भनेअनुसार गर्यौँ। त्यसपछि घरमा कहिले पनि तर्साउने जस्तो गतिविधि हुँदैन। तर ऐठन भने कहिलेकाहीँ भइ नै रहन्छ, तर अहिले बानी परेर होला त्यस्तो केही लाग्दैन। कहिलेकाहीँ सोच्ने गर्छु, यदि हामीले धामीले भनेको जस्तो नगरेको भए सायद अझै पनि दुःख दिइरहन्थ्यो होला र घरमा कसैलाई हानि पो पुर्याउँथ्यो कि। केही सम्झनाहरू कहिले मेटिँदैनन्, चाहे तपाईँ जति नै प्रयास गर्नुहोस्। यो धेरै वर्ष अघि भएको घटना हो। त्यो बेला म 12 वर्षको थिएँ। मेरो नाम चाहिँ आशिष नेउपाने हो। हाम्रो परिवार ठुलो संयुक्त परिवार छ, जहाँ मेरा काका पनि सँगै बस्नुहुन्छ। उहाँकी छोरी मेरी सानी बहिनी, उसको नाम मीरा हो। त्यो बेला 3 वर्षकी मात्र थिइन्। हाम्रो घरबाट 2 घर पर एउटा युवती बस्थे। ऊ जन्मदेखि नै अपाङ्ग थिए। दुब्लो, कमजोर शरीर र सदैव थकित देखिने आँखा। उसको नाम के थियो मलाई थाहा छैन। कोही पनि उसको बारेमा धेरै कुरा गर्दैनथे। ऊ आफ्ना दाईको परिवारसँग बस्थे। त्यो युवतीको उमेर लगभग 25-26 वर्ष जति थियो। उसलाई बच्चाहरू एकदमै मन पर्थ्यो। त्यसैले कहिलेकाहीँ मेरी सानी दिदी उहाँसँग खेल्न जानुहुन्थ्यो। ती अपाङ्ग युवतीकी भाउजूले कहिले पनि उसको हेरचाह गर्नु भएन। ऊ सिँढी मुनि सुती च्यातिएका फोहोर लुगा लगाएर। उसलाई खाना पनि नाम मात्रको दिइन्थ्यो। समयसँगै उनी बिरामी परिन्। उनको हेरचाह कसैले गरेन। उनी शौचालय जान नसक्ने भएकाले ओछ्यान र कपडा सधैँ फोहोर भइरहन्थे। सिँढीमुनिको अँध्यारो कुनामा उसको सुत्ने व्यवस्था गरिएको थियो, जहाँ उनी भोकभोकै मरिन्, फोहोरमै एक्लै। उसको लागि आँसु झार्ने कोही पनि थिएनन्। ऊ मरेको 3 हप्ता बितिसकेको थियो। एक साँझ मेरो काकी मीरालाई लिएर बजारबाट घर फर्किरहनु भएको थियो। मीरा एक हातले क्रिम रोल समातेर खुसी साथ खाइरहेकी थिए। जब उहाँहरू त्यो युवतीको घर अगाडि पुग्नुभयो, मीरा एक्कासी रोकी। उसले घरको गेट आफ्नो सानो हातले बलियोसँग समातिराखे। काकीले सोध्नुभयो, मीरा के गरिरहेकी? हिँड घर। मीराले केही बोलिन। काकीले उसलाई तान्न खोज्नुभयो, गेट छोड मीरा, हिँड घर। तर मीरा हल्लिन।
काकीले उसलाई उठाउन खोज्नुभयो, तर मीरा असामान्य रूपमा भारी भएकी थिए। एक 3 वर्षको सानो बच्चा जसको तौल 14 किलोभन्दा बढी हुँदैन, ऊ अचानक यति भारी भएकी थिइन्। धेरै प्रयासपछि काकीले बहिनीलाई घर ल्याउनु भयो। घर आइपुग्ने बित्तिकै बहिनीको तौल सामान्य भयो। काकीको के भयो भन्ने प्रश्नको उत्तरमा बहिनीले भने कि उसलाई ती अपाङ्ग दिदीले बोलाइरहेकी थिइन्। मीराले भने कि त्यो दिदी गेटको छेउमा हात फैलाएर मीरालाई बोलाइरहेकी थिइन्। 3 वर्षको बच्चाले मृत आत्मालाई देख्नु सामान्य होइन भनेर हाम्रो घरमा एउटा पण्डित बोलाइयो। गाउँकै सबैभन्दा अनुभवी र जान्ने पण्डित। उनी कुनै सामान्य पण्डित थिएनन्। उनलाई भूत प्रेतका कुराहरूको गहिरो ज्ञान थियो। पण्डितले रात्रिमा पूजाको आयोजना गरे। सबै बच्चाहरूलाई सुताइसकेको थियो, तर म त सुतिरहेको नाटक गरिरहेको थिएँ। मेरो आँखा बन्द भए पनि मेरो कान खुला थिए। राति पूजाका क्रममा पण्डितले मन्त्र जाप्न सुरु गरे। उनको स्वर घरभर गुन्जिन थाल्यो, तर मन्त्र जपेको 10 मिनटपछि एकाएक उनी रोकिए। उहाँ मेरो बुवातिर फर्केर भन्नुभयो, तपाईँले आफ्नो घरमा केही गराउनु भएको थियो? मेरो बुवाले भन्नुभयो कि धेरै वर्ष अगाडि घरमा रक्षा मन्त्रको जाप गराइएको थियो। पण्डितले भने कि त्यसै कारण ऊ घर बाहिरै छिन् र यो घरभित्र पस्न सक्दैन। काकाले चिन्तित हुँदै अब के गर्ने भनेर सोध्नुभयो। पण्डितले विश्वस्त रहनुहोस्, म यहीँबाट उसलाई तपाईँकी छोरीबाट अलग गरिदिन्छु भन्नुभयो। पण्डितले फेरि मन्त्र जाप सुरु गरे। म पण्डितको आवाज वा त्यो युवतीको डर थाहा छैन केले हो, त्यो रात सुत्न सकिनँ। घन्टौको जापपछि पूजाको कार्यक्रम सबै सकियो। पण्डितले त्यो युवतीको आत्मा अब आउँदैन, आश्वस्त रहनुहोस् भन्दै बुवा र काकालाई भन्नुभयो। त्यस दिनदेखि मेरी बहिनीले त्यो युवतीलाई कहिल्यै देखिन। सायद उसको आत्मा सधैँका लागि यो संसारबाट बिदा भयो होला। मेरो बहिनी मीरालाई अहिले यस घटनाबारे केही सम्झना छैन, सायद सानै भएकीले होला, तर म कहिल्यै बिर्सन सक्दिनँ। आज पनि त्यो घर छेउबाट हिँड्दा मनमा चिसो लहर दौडन्छ। यो धेरै वर्ष पहिलेको कुरा हो, 2069को। म ब्याचलरको पहिलो वर्षमा पढ्दै थिएँ। मेरो नाम पृथ्वी खनाल। अहिले अस्ट्रेलियामा छु। देश छोडेको नि 7 वर्ष हुन लाग्यो, तर त्यो कालो दिनको सम्झनाले मलाई आजसम्म छोड्न आँटेन। त्यो आइतबारको बिहान थियो। हाम्रो घरभित्र शान्तिको माहौल थिएन। मेरा बुवा आमा चिन्तित आवाजमा कुरा गर्दै हुनुहुन्थ्यो। कुरा मेरो काकाको छोरा, मेरो दाईको थियो, जो दमकमा बस्नुहुन्थ्यो। उहाँ आफ्नो आमासँग झगडा गरेर 3 दिन अघि घर छोडेर जानुभएको थियो। 3 दिन भइसक्यो, कसैले उहाँलाई देखेका थिएनन्। सारा ठाउँमा खोजी गरियो, पुलिस रिपोर्ट दर्ता गराइयो, तर कुनै खबर थिएन। केही दिनपछि एउटा भयानक खबर आयो, दाई रहनु भएन भन्ने। कारण आत्महत्या। हामी तुरुन्तै दमकतिर लाग्यौँ। त्यहाँ पुगेर रीतिरिवाज अनुसार दाईको अन्तिम विदाईमा संलग्न भयो। दाह संस्कारको काम समाप्त भइसकेको थियो। सबैजनाको मुखमा दाईको आत्महत्याको कुरा मात्र चलिरहेको थियो। उहाँको शरीर एउटा खोलामा भेटिएको थियो। तर यो कथा त्यही सकिएन। त्यो रात घर शान्त थियो। आँसुले रित्तिएका अनुहार, थाकेका शरीर, हरेक कोठा पीडाले भरिएको थियो। धेरै जस्तो मान्छे, विशेष गरी आफन्तहरू निदाइसकेका थिए। तर अचानक एकदमै चर्को चिच्याहटले रातको कहाली लाग्दो सन्नाटा तोड्यो। एकजना आफन्त महिला साइनोमा फुपू पर्ने कराउँदै होहल्ला गर्न थाल्नुभयो। हामी दौडेर त्यहाँ पुग्यौँ। उहाँ खाना खाने टेबलमा हुनुहुन्थ्यो। उहाँको हात थरथर कामिरहेको थियो। पागल झैँ गरेर दही भात खाइराख्नु भएको थियो। जति खान सक्नुहुन्छ त्यति, एउटा थालपछि अर्को। लाग्दथ्यो कि उहाँ महिनौदेखि भोकै हुनुहुन्छ। त्यसपछि उहाँ टेबलबाट उठेर सिधै बेडरुमतर्फ लाग्नुभयो। म त्यही पल्टेर बसिरहेको थिएँ। त्यत्तिकैमा उहाँको स्वर बदलियो, चिसो अनि एकदम कठोर।
मेरो टाउको धेरै दुखिरहेको छ। यो मेरो कोठा हो। उठ, यहाँबाट बाहिर निस्किहाल।
हामी सबै छक्क पर्यौँ। फुपूको नम्र आवाज बाघ गर्जे झैँ गर्जिन थाल्यो। डरले बेडमा बसिरहेका सबैजना छिट्टै उठेर तल ओर्लियौँ। त्यसपछि दाइले भिडबाट कसैलाई बोलाउनु भयो।
भाइ, यहाँ आइज।
कान्छो भाइ डराउँदै अगाडि आयो। कोठामा रहेको सबैजनालाई लगभग अनुमान थियो कि त्यो दाईको आत्मा हो, किनकि दही भात दाईको मनपर्ने खाना थियो। केही समयपछि दाई बोल्न थाल्नुभयो। दाईको आफ्नी आमासँग केही विषयमा झगडा पर्यो। खाना आधैमा छोडेर उहाँ साइकल लिएर केही दूरीमा रहेको मन्दिर नजिकको पुलतर्फ जानुभएछ। उहाँको चित्त धेरै दुखेको कारण त्यही पुलमा बसी केही बेर रोइरहनु भएछ। अनि दिमागले केही सोच्नुभन्दा पहिले नै उहाँले पानीमा हाम फाल्नुभयो। त्यो बेला उहाँको टाउको ढुङ्गामा ठोकियो। त्यसपछि केही समयमा उहाँको आँखा खुलेछ। ओहो, रात परिसकेछ, उठेर अब घर जानुपर्छ, आमाले मलाई खानामा पर्खिराख्नु भएको होला सोचेर दाई घर आउनु भएछ। यो सुनेर दाईको आमा रुन थाल्नुभयो। आमाको रोदन सुनेर दाईको आवाज थरथर काप्न थाल्यो। सायद दाईलाई आफू मरिसकेको ज्ञात भएको थियो होला। उहाँले आफ्नै आमालाई अँगालो हाल्दै रोएर भन्नुभयो,
सरी आमा, प्लिज नरुनु।
त्यो सुन्दा कोठामा भएका सबैका आँखा आँसुले भरिए। 3 रातसम्म दाई लगातार फर्किरहनुभयो। उहाँलाई आफ्नो मृत्युको सत्य स्वीकार्न पीडा भइरहेको थियो। दाईको आत्मालाई पार लगाउन हामीले सम्रानी धूप बालेर आराधना गर्यौँ। धूपको धुवाले दाईको रोकिएको बाटो खुल्यो। त्यसपछि उहाँ जानुभयो र कहिल्यै फर्किनु भएन। यो घटना विश्वास गर्नु नगर्नु तपाईँको कुरा हो, तर म विश्वास गर्छु, किनभने मैले यो आफ्नै आँखाले देखेको र भोगेको कुरा हो। नमस्ते, मेरो नाम रूपेश नकर्मी। विक्रम सम्वत 2074 सालको कुरा हो। म एमबिबिएसको चौथो वर्षमा पढ्दै थिएँ। युनिभर्सिटीको होस्टेलमा बस्ने गर्थेँ। मेरो होस्टेल हस्पिटलको पछाडि थियो र होस्टेल पछाडि भने ठुलो सामुदायिक जङ्गल थियो। सहरको किनारमा रहेको जङ्गलले घेरेको होस्टेल रातको बेला निकै सुनसान हुने गर्थ्यो। रातको बेला होस्टेलको लामो र अँध्यारो प्यासेज झन डरलाग्दो देखिन्थ्यो, विशेष गरी सिनियरहरूले सुनाएका भूतका कथाहरू सम्झँदा। रातको 1 बजेको थियो। म निन्द्राबाट एक्कासी बिउजेँ। मलाई पिसाबले एकदम च्यापिरहेको रहेछ, तर मैले वास्ता नगरी ब्ल्याङ्केट तान्दै सुत्ने कोसिस गरेँ। गलीको अन्त्यमा रहेको त्यो कमन टोयलेटमा जाने मलाई हिम्मत आएन। त्यो टोयलेट टाढा थियो अनि रातको समयमा चिसो र अँध्यारो हुने गर्थ्यो। तर केही समयपछि पिसाबको दबाब झन बढ्यो। मैले अझै पनि इग्नोर गरिरहेँ। त्यही बेला मैले आफ्नो छेउमा केही चलेको आवाज सुने। फर्केर हेर्दा मेरो कोठाको साथी सुभाष बिस्तारामा बसेको थियो। ऊ छटपटाइरहेको थियो। उसलाई पनि त्यही दबाब महसुस भइरहेको रहेछ। अब म एक्लो थिइनँ। हामी आफ्नो कोठाको ढोका खोलेर प्यासेजमा निस्क्यौँ। प्यासेज लामो, अँध्यारो र सुनसान थियो। बाहिर चलेको हावाको सुस्केरा मात्र सुनिन्थ्यो। दुईजना भएर पनि डर भने उस्तै नै थियो, तर बाध्यताले गर्दा हिँडिरहनु पर्यो। प्यासेजको अन्त्यमा पुगेर हामी दायाँ फर्क्यौँ र टोयलेटतर्फ गयौँ। त्यहाँको हावा अझै चिसो थियो। हामी छिटो काम सक्न खोजिरहेका थियौँ। त्यति नै बेला कुकुरहरू ठुलो आक्रामक आवाजमा भुक्न थाले। एकदमै नजिकै लाग्यो कि उनीहरू हाम्रै छेउमा छन्। हामीले काम छिटो सक्यौँ र बाहिर निस्क्यौँ। प्यासेजको छेउमा भएको ठुलो झ्यालको साइडबाट हिँड्दै गर्दा हामीले तल हेऱ्यौँ। कुकुरहरूको ठुलो समूह झ्यालतर्फ नै हेर्दै थिए। उनीहरूको नजर हाम्रै माथि थियो। मेरो रौँ डरले काँडा झैँ भयो। त्यही बेला एउटा आवाज आयो, रेशम फिरिरी, रेशम फिरिरी। कसैले नम्र स्वरमा गीत गाएको आवाज। त्यो आवाज टोयलेटबाट नै आएको थियो। हामी डरले एकअर्काको मुख हेऱ्यौँ, किनकि टोयलेटमा हामी बाहेक अरू कोही थिएन र नयाँ मान्छे हाम्रो अगाडिबाट कोही गएकै छैन। हामी डरले एकछिन त्यही ठम्म भयो। फर्केर हेर्ने हामीलाई आँट आएन। डरले सुरुमा बिस्तारै तर पछि छिटो छिटो हिँडेर कोठा पुग्यौँ। कोठामा पुगेर हामीले सबै साथीहरूलाई उठायौँ। सबैजना सँगै टोयलेट चेक गर्न गयौँ, तर टोयलेटको ढोकामा ताल्चा थियो। यो कसरी सम्भव हुन सक्छ? हामी केही मिनेट अघि मात्र टोयलेटभित्र थियौँ। फेरि रातको समय 1 बजे आएर कसले ताल्चा लगाउन सक्छ? हामीले गार्ड दाईलाई बोलायौँ। केही समयपछि उहाँ आउनुभयो। जब हामीले उहाँलाई सबै घटनाहरू सुनायौँ, उहाँले टाउको हलाउँदै भन्नुभयो, मैले यो टोयलेट राति 10:30मै बन्द गरेको थिएँ। पाइप चुहिरहेको थियो, त्यसैले पानी काटेर ढोका लक गरिदिएँ। हामी सबै स्तब्ध भयो। यसको जवाफ कोहीसँग थिएन।
त्यो घटनापछि राति पिसाब नआओस् भनेर हामी बेलैमा टोयलेट जान्थ्यौँ अनि इमर्जेन्सीको लागि प्लास्टिकको बोतल कोठामै राख्ने गरिन्थ्यो। केही वर्षमा हामीले होस्टेल छोड्यौँ। होस्टेल छोडे पनि अरूले अजीब चिजहरूको महसुस गरेको र तर्साको कथाहरू भने सुन्नमा आइ नै रहन्थ्यो। रहस्यभित्रको यी चार कथा हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। साथै रहस्य नेपाली हररलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।